हे ngolo ngala joban क्योलाई भम्बिस्या।
मलाई अरू दुःखहरू त्यति उ लाग्दैन, तर अलिकति यो आमा शब्दले धेरै उ गर्दो रहेछ।
केही छैन बबिताजी, निराश नहुनु। सबै अजम्बरी यो धरतीमा कोही रहने होइन, हाम्रा कृति यिनै गीतहरू मात्रै हामीले छोडेर जाने हो सबै सबैको माझमा।
हे जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। हे जिन्दगीमा भने झै भा छैन, भने झै भा छैन, तर पनि मैले हार खा छैन। छ फुल बनाइमा।
हे यात्रा गर्दा जो पनि लड्दछ, जो पनि लड्दछ, जो हार खान्न उही अघि बढ्दछ, छ फुल बनाइमा।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हे कोहीले गीत सुनाउँछन् यहाँ, कसैले कविता, कोहीले गीत सुनाउँछन् यहाँ, कसैले कविता, पहिले आइछिन् सबिता त आज आइछिन् बबिता, जसले राम्रो गाउँछ रोइला टप्पा सालै जोर, जसले लोकगीत गाउँछ अझै धेरै चर्चित हुन्छन् जो इन्द्रेणी आउँछ। रोइला टप्पा सालै जोर, जसले लोकगीत गाउँछ अझै धेरै चर्चित हुन्छन् जो इन्द्रेणी आउँछ। ए अझै धेरै चर्चित हुन्छन् जो इन्द्रेणी आउँछ। नमस्कार, इन्द्रेणी समाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशका दर्शकमा साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामीले तपाईँको भनाइलाई मध्यनजर गरेर कहिले दोहोरीका भाका, कहिले व्यक्तिसँगका कुराकानी, कहिले अनेक व्यक्तिका अनेक प्रतिभा तपाईँको माझमा राख्दै आएका छौँ। आज पनि तपाईँले लोकदोहोरी विधाबाट चिन्नुभएकी एकजना लोकप्रिय गायिका हुनुहुन्छ, उहाँसँगको कुराकानी हामीले तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आज हामीलाई क्यामेरामा साथ दिनुभएको छ मिलन सापकोटा। पर्दा पछाडि बसेर मादल बजाएर मादलको ताल र धुन हामीलाई यताबाट दिइराख्नु भएको छ, तपाईँलाई त्यो साउन्ड मात्रै सुनाउनु भएको छ रूपक गिरी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र सदा चाहिँ तपाईँको माझमा म कृष्णा बजगाई उपस्थित भएकी छु, स्वीकार्नुहोला हाम्रो साङ्गीतिक अभिवादन। दर्शकवृन्द, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुनै यात्रामा हुनुहुन्छ भने त शुभ यात्रा भन्न चाहन्छु। कसैको घरमा, आफन्तको घरमा भेटघाटमा जानुभएको छ या कामको व्यस्तताले पनि यो इन्द्रेणी समाजलाई हेरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। तपाईँ स्वदेशमै हुनुहुन्छ, नेपालको जुनसुकै कुना काप्चामा हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई स्वागत गर्दछु। अब भने ढिला नगरिकनै मैले आजकी अतिथिसँगै कुराकानी गर्नेछु। मैले उहाँको बारेमा सुरुवातमै एउटा शब्द लेखेर उहाँलाई सम्मान गर्दै एउटा गीत सुनाएँ। अब उहाँसँगै कुराकानी गर्नेछु। तपाईँले यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। बबिताजी, यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा।
नमस्ते बहिनी।
तपाईँको उपस्थिति इन्द्रेणीमा पहिलोचोटि नै होला आज?
हजुर, पहिलोचोटि नै हो।
कहाँ बस्नुभएको थियो यतिका दिनसम्म? इन्द्रेणीले यस्तै प्रतिभा खोजिरहँदा तपाईँ आफै पनि इन्द्रेणीलाई खोजी खोजी पनि आफ्नो प्रतिभालाई सम्पूर्ण दर्शकलाई देखाउनु पर्ने थियो, तर तपाईँले हामीलाई आज मात्रै भेटाउन सक्यौँ।
थिइन त काठमाडौँमै थिएँ।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्थ्यो कि?
गीत सङ्गीतलाई छोडेको त छैन, अलिअलि निरन्तर दिँदैछु होइन, त विभिन्न समस्याहरूको कारणले।
यसरी इन्द्रेणीमा तपाईँ प्रत्यक्ष नआए पनि पर्दा पछाडिबाट हाम्रो कार्यक्रमलाई हेर्ने गर्नुहुन्थ्यो या गर्नुहुन्थेन?
हेर्छु एकदमै।
म त्यो ठाउँमा जान्छु भन्ने लाग्दैन थियो मनमा?
लाग्थ्यो। अब एकचोटि दाईहरूले पनि जानु न नानी भन्नुभएको थियो, बिरामी थियो म, त्यही कारणले म आउन सकेन होइन। अलिकति म बाहिर, अहिले त ठिक छु एकदम।
अहिले सन्चो छ? यस्ता कौडा सालैजो गीतहरू धेरै गाउनुभएको छ। अहिले भने हाम्रा सम्पूर्ण दर्शकलाई कुनै गीत सुनाइदिनुहुन्छ? सुरुमै जानेलाई जान देऊ माया, यो गीत सुनाइदिनुहुन्छ?
हुन्छ हस्। जस अब म भनेर नचिने पनि यो गीत धेरैले सुन्नुभएको रहेछ, मलाई यसमा एकदमै खुसी लाग्छ। धेरै भाइ बहिनीहरूले गाउनुहुन्छ होइन, यो गीत तपाईँको दिदी मलाई कस्तो मनपर्छ भन्नुहुन्छ, मलाई त्यसमा एकदमै गर्व लाग्छ। सानो टुक्का सुनाउन चाहन्छु है।
हे जानेलाई जान देऊ माया, हे माया चलन मनभित्र जलन म कसरी हाँसु, हे जानेलाई जान देऊ माया, हे छुट्ने बेला नपारन आँखाभरि आँसु। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। हे जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। हे बाटैमा रोकेर काम छैन।
जानेलाई जान देऊ माया, यो तपाईँकै एल्बममा समावेश गरिएको गीत। यो गीत गाएर साथ दिनुभएको थियो आदरणीय दाई राजु परियार, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो इन्द्रेणीमा आएर धेरै धेरै दर्शकलाई उहाँले दोहोरीका भाकाहरू गाएर सम्पूर्णलाई मनोरञ्जन दिनुहुन्छ, उहाँलाई पनि सम्मान छ इन्द्रेणी समाजबाट। यो गीत कति सालमा निकाल्नु भएको थियो यहाँले?
पुरानो गीत हो, पहिल्यै जस रेकर्ड नगरे पनि राजु दाइ र म प्रोग्राम जाँदाखेरि गाइसकेको थिएँ होइन। जस अब 8-9 वर्ष अगाडिकै गीत हो। मैले सुटिङ गरेको चाहिँ 5 वर्ष जति भयो होला, भुइँचलो गएपछि गरेको होइन। भुइँचलो गएपछि म पोखरामा पुगेँ। अनि मैले यो गीत के भयो भने म पहिल्यै राजु दाइ र म प्रोग्राम जाँदाखेरि दाइले यो गीत गाउनुभएको थियो। अनि यो गीत मेरो आउँदै गरेको गीत हो बहिनी भनेको थिएँ होइन दाइले। अनि मलाई फिक्स थिएन। म धेरै पछि जस्तो भुइँचलो गएर म त्यस्तै मेरो शरीरमा अलिकति समस्याहरू आयो। अनि म पोखरा गएँ। अब म स्याङ्जाको मान्छे भएर पनि होइन, त्यतै नजिक स्याङ्जा हो मेरो घर।
स्याङ्जामा जन्मिनु भएको।
अहिलेसम्म चाहिँ म दोहोरी क्षेत्रमै आएको, दोहोरी क्षेत्रको लोकदोहोरीको कारण उसमै म त्यसकै इच्छा भएर म काठमाडौँ छिरेको। त्यस दोहोरीमा जाँदाखेरि यो गीत धेरै भाइ बहिनीहरूले दाइहरूले गाउनुभयो, तर अर्कै तरिकाले गाउनुभयो कि। अनि मलाई कस्तो, मैले पहिल्यै सुनिसकेको थिएँ, मलाई खुल्दुल लाग्यो। अनि मैले एकचोटि सोध्यो, राजु दाइ त त्यतिखेर अलिकति अहिले जस्तो व्यवस्था हुनुहुन्थेन, अब सन्चो थिएन, अलिक कहाँ कहाँ हुनुहुन्थ्यो होइन। अनि मलाई मनमा यो त राजु दाईको गीत हो, यो कसले गरिरहेछ यसरी, यस्तो त थिएन, हामीले यसरी गाइरहेको थियो त्यतिखेर भने। अनि मैले खास त अब यो दरौँ सिरबारी माझ कटोरी भन्ने गीत लोकगीत थियो, लेडिज भोकल फालम भन्ने कुरा थियो। राजु दाईले गाएर चर्चा भइसकेको थियो, दाईले अवार्ड खाइसक्नु भएको थियो होइन त्यतिखेर। अनि मलाई यो गीत एकदम मनपर्ने माझ कटेरी, अब म दरौँ सिरबारीको त होइन म, तर स्याङ्जा जिल्लाको उसको भएर यो गीत गरौँ न त भन्दाखेरि त्यस्तै अलिकति मिल्दैन नि त, अब अलिकति समस्या हुन्छ होइन।
दाइले पनि अरू गीतसँग मिल्दैन भन्नुभएको थियो यो गीत निकाल्दा।
मलाई लगन लाग्छ यो कुरामा मिलेन। अब लेडिज भोकल मात्रै फेरि पहिला दाइले गाइसकेर चर्चा भइसकेछ, म फेरि एउटा नयाँ कलाकार जस्तो दोहोरी क्षेत्रमा धेरै भए पनि म जस अब मेरो एल्बमहरू धेरै थिएन। यो गर्ने भन्दा बरु यो जानेलाई जान दियो, मैले यो गीत गाउन सक्ने केटी भयो भने होइन उसलाई दिन्छु मैले भन्ने भएपछि अनि मैले दाइ मैले गाउन सक्छ सक्दैन, तपाईँ मेरो स्वरहरू सुन्नु, गाउन त मैले पहिलाको गीतहरू पनि गाइसकेको छु रेकर्डिङमा, तर त्यति सुने छैन भन्दाखेरि अनि जय परियारले मैले गीत गाएको सुनेर म तिमीलाई दिन्छु बहिनी होइन, तिमीले सक्छ भनेपछि त्यतिकै फेरि यो गीत गर्ने फिक्स भयो कि।
यसमा शब्द पनि तपाईँले लेख्नुभयो?
राजु दाईको शब्द अब यसमा चाहिँ जय परियारले निर्देशक उ गर्नुभएको, शिव परियार दाईको सम्पु दाई हुनुहुन्थ्यो होला क्यामेरामा, मैले पार्वती राईलाई राखेको, उहाँहरूलाई पनि जिम्मा दिएको मैले, मेरो एल्बम भए पनि जस दाईहरूकोबाट म सन्तुष्टि छु। यो विषयमा पछि इन्टरभ्यू लिँदाखेरि मैले एउटा अवार्ड चाहिँ मैले खाएको थिएँ यो गीतमा होइन।
दर्शक श्रोताले यो गीत हेर्न चाहनुभयो भने कसरी पत्ता लगाउने यो गीतलाई?
जानीलाई जान देऊ नै छ।
तपाईँको युट्युब च्यानलमा छ या?
मेरो चाहिँ युट्युब च्यानलमा छैन, राजु दाईले हाल्नु भएको छ, जय दाईले हाल्नु भएको छ होइन। बबिता गुरुङको एल्बम जानीलाई जान देऊ भयो भने आउँदो रहेछ। धेरैले कस्तो कस्तो तरिकाले खोज्नु हुँदो रहेछ नि, यस्तो गर्दा आयो यस्तो गर्दा आयो भन्नुहुन्छ। अनि त्यही भएर हेर्नुहुन्छ, अझै पनि कतिहरूले सुन्यो भने मन पर्यो भन्नुहुन्छ, यसमा खुसी लाग्छ।
यहाँले धेरै गीत गाउनुभएको छ, सालैजो, कौडा र आफ्नै मगर समुदायको ngोलोसो अहिले भर्खरै झ्याउरे गीत सुनाउनु भयो। अब सबैको माझमा कौडा गीत सुनाइदिनुहुन्छ एउटा?
यो गीतले पनि एउटा मलाई बबिता गुरुङ भनेर होइन कि यस मौलिकले एउटा जिनिस अवार्ड खाएको गीत हो होइन। जेमी गुरुङ उहाँ बेल्जियममा हुनुहुन्छ, उहाँको लगनी हो, उहाँ यस पुरानो पुर्खौली उहाँको चाहिँ पर्वतको रहेछ, धेरै भइसक्यो रहेछ, बेल्जियम बस्नुहुन्छ। अनि यो वर्ष पनि आएर एउटा सोराठी गीत सालेजो गीत रेकर्ड गरेर गएको छ। यस्तै लकडाउनको समयले सुटिङ गर्न पाएन। मैले चाहिँ यो गीत गाउँदाखेरि मलाई निकै गाह्रो भएको थियो, उहाँले भन्ने जस्तो गाउन नसकेर होइन, जस दुईवटा शब्द भए पनि। त पछि मैले जति कोसिस गरेको थिएँ उहाँले मलाई अवसर दिनुभयो, 5वटा गीत गाएँ मैले उहाँसँग होइन। यो गीतले पछि मैले पत्याएको थिएन, जिनिस अवार्डमा मैले यसमा फर्म भरेछु, मलाई थाहा थिएन होइन, म नयाँ कलाकार पनि हो, म बिरामी पनि छु, मैले कसैले केही भन्नु पाएन, त्यति केही उ गर्दिनँ होला भनेको पछि अवार्ड खानुभएछ होइन। पछि उहाँ पनि भएन, म पनि भएन, तर यसमा खुसी लाग्यो यो गीतले। म एउटा शब्द सुनाउँछु है।
सानो कोही भेटिन झ्याप्पै आँट्ने त मलाई, सानो कोही भेटिन झ्याप्पै आँट्ने त।
आँट्ने त, माया लाउँछु भनेर धेरै आए ढाँट्ने त, सानो कोही भेटिन झ्याप्पै आँट्ने त, मलाई सानो कोही भेटिन झ्याप्पै आँट्ने त। हे बोली मोहानी हाँसी हाँसी जिस्किँदै बोल्नेको बोली मोहानी, हे गोलो बोली मोहानी हाँसी हाँसी जिस्किँदै बोल्नेको बोली मोहानी।
गदुल ध्वज गुरुङलाई पनि धेरै धेरै धन्यवाद छ, यति राम्रो गीत सिर्जना गर्नुभयो, तपाईँलाई गाउने अवसर पनि दिनुभयो। तपाईँको यति राम्रो स्वर सुनेर कसैले यति राम्रो गीत छ तपाईँको, तपाईँ किन इन्द्रेणीमा नजानु भएको भनेर कसैले भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
आफन्तहरूले त अब यो रुलहरू कस्तो छ भने त थाहा हुँदैन होइन, जाँदा हुन्छ नि तिमी भन्नुहुन्थ्यो होइन, त्यसै आएर नि हुँदैन। अब दोहोरी क्षेत्रमा सङ्घर्ष गर्न लागेको पनि सायद 14 वर्ष भयो होला। म बिचमा
कस्तो लाग्छ यति 14 वर्ष मेहनत गर्दा अझै म दर्शकको माझमा चिनिन सफल भएन भन्ने कस्तो लाग्छ यहाँलाई?
दुःख त लागिहाल्छ, त्यही पनि सङ्घर्ष गर्न छोडेको छैन होइन। उसले सङ्घर्ष गर्दै जाने हो, गर्दा गर्दै नभएपछि त मान्छेलाई दुःख त लागिहाल्छ। त्यति धेरै बेला त ऊ भएको छैन जस्तो लाग्छ, अझै पनि छु। बिचमा मैले निरन्तर दिन सकेन, मेरो शारीरिकको समस्या अनि मेरो धेरै समस्याहरू हुन्छ नि, उहाँ त अब तपाईँले बुझिहाल्नुहुन्छ, कलाकार काठमाडौँमा बाँच्न धेरै गाह्रो छ होइन। त्यही पनि गीत सङ्गीतले मलाई दुःख गरेर सङ्घर्ष गरेर गरेको यो उहाँहरूले जति पनि बिस्तारै बिस्तारै सफल भइरहेछ, त्यसमा चाहिँ अहिले म एकदमै खुसी लागिरहेको छु होइन। सङ्घर्ष गर्न पर्दो रहेछ, बिस्तारै हुँदो रहेछ भन्ने चाहिँ मलाई अहिले महसुस भएको छ। धेरैले साथ दिनुभएको छ, म उहाँहरूलाई एकमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँबाट होइन।
साह्रै मिठो आवाज छ तपाईँको। घरमा को को हुनुहुन्छ तपाईँको अरू?
सबै छ।
मैले कुरा गरिरहँदा उहाँ अलि भावनामा आउनुभयो, सायद उहाँको पारिवारिक कुरामा त्यस्तै केही होला समस्या, केही न केही दुःख छ भन्ने मलाई लाग्यो। बबिताजी, यति राम्रा गीत गाइरहँदा घरमा अरूले के भन्नुहुन्छ, ठिक छ राम्रो छ भन्नुहुन्छ कि?
मेरो एकजना भाइ छ, दिदी हुनुहुन्छ, बुवा हुनुहुन्छ।
आमा हुनुहुन्न? सायद आमा भइदिएको भए यति राम्रा गीतहरू सुन्दा कति हर्षित हुनुहुन्थ्यो होला।
हुन्थ्यो होला।
बबिताजी, तपाईँको साथमा सबै दर्शकहरू हुनुहुनेछ, तपाईँलाई आमाको आशीर्वाद पनि रहिरहनेछ र अझै अगाडि बढ्न सफल हुनेछ। आज तपाईँ इन्द्रेणीमा आउनुभएको छ, धेरैले तपाईँलाई साथ सपोर्ट पनि दिनुहुन्छ यो गीत सङ्गीत क्षेत्रमा, हरेस नखानुहोला है।
यो रमाइलो कुरामा योलाई मोडम है, अब समस्या त भइहाल्छ अब, किनकि मैले हरेक दुःखहरू सहेर पनि मलाई अरू दुःखहरू त्यति उ लाग्दैन, तर अलिकति यो आमा शब्दले धेरै उ गर्दो रहेछ।
केही छैन बबिताजी, निराश नहुनु। सबै अजम्बरी यो धरतीमा कोही रहने होइन, हाम्रा कृति यिनै गीतहरू मात्रै हामीले छोडेर जाने हो सबै सबैको माझमा। त्यही चाहनाले तपाईँले आज यहाँसम्म ल्यायौँ, यी गीतहरू सधैँ रहिरहन् नमरुन् भनेर। गुरुङ समुदायमै जन्मिनुभयो र गुरुङकै छोरी पनि हुनुभयो। ngolo ठागु यो गीत पनि गाउनुभएको थियो, सालैजो गीत।
गुरुङ फिल्मको ऊ भए पनि जस परम्परा रीतिरिवाज गुरुङको छ होइन। ngolo ठागु भनेको एउटा ठुलो सोल्टी हो गुरुङ भाषामा। सालैजो कौडा भनेको गुरुङको मौलिकहरू हो नि त, त्यसमा राख्यो। मैले यो गीत रेकर्ड गर्ने बेला मलाई मौसम गुरुङले दिनुभएको अवसर होइन। मैले एउटा पहिल्यै मोबाइलमा गीत गाएको थिएँ अनि दाइले मलाई वचन दिनुभएको थियो। जस मौसम गुरुङले मलाई उहाँले दिनुभएको वचन चाहिँ पुरा गर्नुभएको। म तिमीलाई एउटा गीत दिन्छु बहिनी है, म तिम्रो स्वर मन पऱ्यो भनेपछि मलाई उहाँले यो सालैजो दिनुभएको। पछि मैले यस्तै नवज्योति भिजनको रबिन गुरुङ भनिन्छ, उहाँले धेरै फिल्महरू मैले गाएको दुईवटा तिनवटा गीतहरू सुटिङ गर्नुभयो उहाँले, तिजको गीतहरू होइन। उहाँले एउटा कौडा गीत पनि हुनुहुन्छ, मन्जु गुरुङ दिदी, हामी सबै ग्रुपमा गएको। अनि मैले दाइलाई यो गीत सुनाएपछि बहिनी यो गीत म फिल्ममा हाल्छु, म तिमीलाई अर्को गीत दिन्छु भने उहाँले मलाई तिजको गीत दिनुभएको पुरानो भाका। त्यति धेरै गुरुङ भाषाको गीत छैन मेरो, एउटा कौडा गीतमा गुरुङ शब्दमा छ।
सालैजो गीतमा त केटा पक्ष पनि चाहिन्छ, यो गाउनु पनि अलि अहिले अप्ठ्यारो पनि भयो। कौडा गीत सुनाइदिनुहुन्छ तपाईँकै भाषामा?
शर्मिला दिदीले र म होइन शीतल गुरुङसँग म भेटेको छैन, यो शीतल गुरुङको स्वर रहेछ, मैले पछि थाहा पाएँ। हुन्छ एउटा शब्द सुनाउँछु है, त्यति अब कोरसमा हो होइन, ग्रुपमा छ।
हे ngolo ngala जोबान क्योलाई भोम्बिस्या
बबिताजी, धेरै धेरै धन्यवाद छ। आफ्नो मातृभाषालाई हामीले जोगाउनु पनि पर्छ। यति राम्रो गीत आफ्नै भाषामा गाउनुभयो। हे ngolo ngल जोबन, यो भाका मलाई पनि त्यति आएन। तपाईँले गाइरहँदा मलाई सुनिरहन मन लाग्यो। तपाईँलाई आफ्नै मातृभाषा आउँछ कि कसै कसैले आउनु पनि आउँदैन?
आउँछ, मलाई त आउँछ। यो गीतले के भन्न खोजेको भने सोल्टी होइन, मेरो जोबन तिमीले लान्छौ भने होइन, यो मनमा जस्तो तिम्रो मनमा छ भने भनेर यो प्रश्न गरेको क्या।
आँटै हुन्छ।
मेरो मनमा जस्तो तिम्रो मनमा छ भने होइन, म दिन्छु भन्न खोजेको, यो जोबन दिन्छु होइन भन्न खोजेको हो। अनि पछिको चाहिँ अब मैले मनपर्ने सोल्टी हुर्किँदैछ ऊ हुँदैछ होइन, मैले पाउँछु कि पाउँदैन भनेर मलाई चिन्ता भइरहेछ भन्ने छ कि, त्यस्तो हो।
यहाँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
कोहीले गीत गाएर अब कोहीले भिडियो नगरिकन राख्नु भएको छ, भाइ बहिनीहरूको समस्या हुन्छ होला होइन, कोही अब हुँदैछ। जस अब सालै जो मैले 3टा गाएँ, कौडा गीतहरू धेरै छ,
तपाईँले धेरै गीतमा आवाज दिनुभयो। तपाईँलाई आफै मनपर्ने गीत कुन छ यसमध्येमा पनि?
सबै राम्रै लाग्छ। मेरो लगानी भए पनि मलाई जो जसले अवसर दिनुभएको थियो म उहाँहरूलाई सबैलाई राम्रै छ, म सबैको उमा राम्रै लाग्छ, म एउटा सबैलाई उ गर्छु, यो यो भन्दिनँ होइन। जो जसले मलाई अवसर दिनुभएको थियो, जस मेरो एल्बमहरूभन्दा मलाई अरूले अवसर दिएको गीतहरू राम्रो लाग्छ मलाई। मैले एल्बम चाहिँ 4वटा मात्रै गरेँ आफ्नो लगानीमा होइन। जसमा एउटा शिव हमाल दाईले लय शब्द गर्नुभएको म्युजिक नेपालबाट फालेको गीत हो। म त्यो दाईहरूलाई पनि एउटा सम्झन चाहेँ होइन, एउटा एक घन्टा शब्द सुनाउँछु। अनि पछिको उमा चाहिँ मैले बिना मेसैको भन्ने दिनेश छेत्री होइन, केसरी एल्बम गर्नुभएको दाईले पछि हामी गरेको त्यो गीतहरू चाहिँ त्यति गीतहरू चाहिँ यति राम्रो छ बहिनी किन गएन भन्नुहुन्छ। अब होला केही समस्या, सायद म नयाँ भएर होला होइन, मेरो गीतहरू त्यस्तै भइरहेछ। म अब शिव हमाल दाईको आफ्नै ठाउँको भएर पनि एउटा त्यो गीत चाहिँ राम्रो छ होइन, जस भिएसर पनि राम्रो गथ्यो भन्थ्यो म्युजिक नेपालबाट, पछि अब त्यस्तो त्यस्तै भयो। एउटा शब्द सुनाउँछु है।
हे मै गतिलो भने नि जति कसले लाउन बैसामा पिराती फुल्छ हिलैमा, हे यति राम्रो कमल पनि फुल्छ हिलैमा, म त तिमीलाई माया गर्ने मान्छे आउन माया बसन मेरो दिलैमा, भने नि जति कसले लाउन बैसामा पिराती फुल्छ हिलैमा, हे यति राम्रो कमल पनि फुल्छ हिलैमा, म त तिमीलाई माया गर्ने मान्छे आउन माया बसन मेरो दिलैमा, हे म त तिमीलाई माया गर्ने मान्छे आउन माया बसन मेरो दिलैमा।
दाईलाई पनि नमस्कार भन्न चाहे, दाईले मलाई दिनुभएको गीत हो होइन, दाईलाई मैले रिक्वेस्ट गरेको थिएँ, दाई मलाई एउटा गीत चाहियो भन्दा यो गीत बनाइदिनु भएको थियो।
यहाँले घुम्टेको लेकमा यो गीत पनि गाउनुभएको थियो है?
होला 10 दिन जति भयो होला युट्युबमा हालेको।
खेम राणा मगरसँग गाउनुभएको थियो।
हजुर,
कतिको मन पराइदिनु भएको छ दर्शक श्रोताले?
स्वर मिठो छ भन्नुहुन्छ, जस राम्रो दिनुभएको छ।
प्रतिक्रिया राम्रो दिनुभएको छ।
अब अलिअलि कमी कमजोरी त भइहाल्छ नि, त्यस्तो त्यस्तै भएछ। अरूलाई जिम्मा दिएको सुटिङ भिडियोहरू अलिकति उ भएछ।
कुनै एकल गीत गाउनुभयो कि भएन?
एकदम मनपर्छ एकल गीतहरू होइन, जस अहिलेसम्म अवसरहरू पनि अरू गीतहरू धेरै कौडा आयो होइन, लोकगीत चाहिँ आएको छैन।
तपाईँले अग्रज कलाकारहरूका पुराना त्यस्ता लोकगीतहरू सुन्ने र गाउने गर्नुहुन्छ कहिलेकाहीँ?
एकदम गाउँछु।
आज सुनाइदिनुहुन्छ?
हे जिन्दगीमा भने झै भा छैन, भने झै भा छैन, तर पनि मैले हार खा छैन। छ फुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना बनाइमा, भने झै भा छैन, भने झै भा छैन, तर पनि मैले हार खा छैन। छ फुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना बनाइमा।
हे यात्रा गर्दा जो पनि लड्दछ, जो पनि लड्दछ, जो हार खान्न उही अघि बढ्दछ। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, जो पनि लड्दछ, जो पनि लड्दछ, जो हार खान्न उही अघि बढ्दछ। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर
दिए कसैले गरे घात, कसैले गरे घात, आँट दिनु भो हजुरलाई धन्यवाद। छ फुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना बनाइमा, कतिले गरे घात, कतिले गरे घात, आँट दिनु भो हजुरलाई धन्यवाद। छ फुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा।
हे रहिरहने छन् लेखेका कविता, लेखेका कविता, जब आयौ इन्द्रेणी बबिता छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, लेखेका कविता, लेखेका कविता, जब आयौ इन्द्रेणी बबिता छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, ए निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे आफ्नै कथा सम्झेर टोलाए, सम्झेर टोलाए, फेरि फेरि आइहाल्छु बोलाए। छ फुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा, सम्झेर टोलाए, सम्झेर टोलाए, फेरि फेरि आइहाल्छु बोलाए। छ फुला बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा।
हे अझै धेरै लोकप्रिय बन्नु, लोकप्रिय बन्नु, डाक्छौँ हामीले व्यस्त छु नभन्नु, छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, लोकप्रिय बन्नु, लोकप्रिय बन्नु, डाक्छौँ हामीले व्यस्त छु नभन्नु, छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। यो गीतका सर्जक आदरणीय दाई खड्ग गर्भुजा, उहाँलाई पनि धेरै धेरै सम्मान छ। यति राम्रो गीत उहाँले बजारमा ल्याउनु भयो, सबैले धेरै मन पराउनु भएको गीत पनि हो यो। पहिले पनि इन्द्रेणीमा ल्याइसकेका छौँ, अझै पनि तपाईँले धेरै मन पराउनु भएको छ। फेरि पनि हामीले यहाँ ल्याएर तपाईँलाई उहाँका प्रतिभा, अहिले भर्खरै के के गीत निकाल्नु भएको छ ती गीत पनि हामीले सुनाउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ बबिताजी, आज यसरी समय मिलाएर यहाँसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ। के भन्नुहुन्छ अब जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शकलाई?
माया गरिदिनु होला होइन, सङ्घर्ष गर्दैछु, कमजोरी केही भयो भने सल्लाह सुझावहरू दिनु होला होइन। हजुरहरूले दिएको वचनहरू यस अब पुरा गर्न सक्छु सक्दिनँ, अब कोसिस गर्दैछु। जति पनि देश विदेशमा हुने जति पनि मेरो इष्ट आफन्तजनहरू, जति पनि मलाई यो सङ्गीत क्षेत्रमा मात्रै नभएर विशेष मेरो पारिवारिक समस्यामा जति पनि सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई यहाँसम्म आउने वातावरण मिलाउनु भयो कुलबहादुर ओली, उहाँले धेरै कलाकारको सम्मान पनि गर्नुहुन्छ। पछाडि परेका कलाकारलाई अझै अगाडि ल्याउनुपर्छ है, हामीले उहाँलाई साथ सपोर्ट दिनुपर्छ भनेर धेरै धेरैलाई यहाँसम्म ल्याउनुहुन्छ। कुलबहादुरजीलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई आज यहाँसम्म ल्याउने चाँजो पाँजो उहाँले मिलाउनु भएको।
हजुर, उहाँलाई त म विशेष गरी धेरै धेरै धन्यवाद, आज भेट्न पाएन होइन।
यहाँलाई पनि विशेष विशेष धन्यवाद छ, आज यहाँसम्म आएर सबै दर्शकलाई गीतहरू सुनाउनु भयो। आजको कार्यक्रम तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशमा रहेर अहिलेसम्म हेर्नुभयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। बबिताज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अझै तपाईँको गीतहरू हामीले इन्द्रेणी.कमबाट पस्किनेछौँ, त्यो दिन अझै मिलाएर आउनुहोला।
भन्न चाहन्छु। यतिन्जेल हाम्रा कुराकानी सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकमा पुर्याउन साथ दिनुभयो। क्यामेरामा साथ दिने मिलन सापकोटा, त्यसै गरी आदरणीय दाई लक्ष्मी प्रसाद घिमिरेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको अतिथि बबिता गुरुङसँगै म कार्यक्रम प्रस्तोता कृष्ण बजगाई बिदा हुन्छु। नमस्कार।
नमस्ते।